नमस्कार, धन्यवाद यसको लागि। म चाहिँ यो न्युटन्स एजुकेसन एकाडेमीको संस्थागत शिक्षकहरूबाट काम गर्दै आएको होइन। अब अहिले चाहिँ 22 वर्षको अवधि पुरा भएपछि मैले मेरो पारिवारिक कारणले गर्दाखेरि स्कुलबाट मैले बिदा लिएको छु आफ्नो स्वेच्छाले है। अब यो वर्ष काम गरिरहँदा मेरो ऊर्जाशील समय विद्यालयलाई मैले दिएँ भन्दा पनि मैले पनि विद्यालयबाट यति धेरै कुरा पाएँ कि म त्यसमा गर्व गर्छु। मैले मेरो ऊर्जाशील समय भन्दा पनि मैले पाएको कुराहरूमा चाहिँ म गर्व गर्छु होइन। अनि अब यहाँ विभिन्न सुविधाहरू जस्तै अब कर्मचारी कल्याण कोष, कर्मचारी सञ्चय कोष, अनि अब यो के भन्छ स्टाफ रिटायरमेन्ट फन्ड, यी सबै सुविधाहरू गरेर चाहिँ जुन हरि सरले हामीलाई बेलैबाट मैले चाहिँ यो नागरिक कल्याण कोषमा सरले आफै बोलाएर चाहिँ जुन यसरी अब बचत गर्नुपर्छ भनेर हामीलाई जुन एउटा बचत गर्ने एउटा बाटो देखाउनु भयो, त्यसको लागि अब हामी न्युटन्स स्कुलको फाउन्डर सरलाई कहिले पनि बिर्सन सक्दैनौँ होइन। अनि त्यसको परिणामस्वरूप चाहिँ मैले बिदा भइरहँदाखेरि 20 लाख प्लस मेरो हातमा पैसा हाम्रो प्रिन्सिपल सरबाट मैले प्राप्त गरेको छु। अब यो मेरो लागि मेरो जीवनमा मैले यति धेरै लामो समय काम गर्दा एउटा अत्यन्तै सन्तुष्ट र धेरै नै खुसीको कुरा मान्छु म। अब यो संस्थागत विद्यालयहरूबाट चाहिँ अब एउटा शिक्षकले लामो समयसम्म काम गरेर बिदा भइरहँदाखेरि चाहिँ कस्तो मनस्थितिमा बिदा हुने भन्ने कुरा आउँछ। अब त्यो अवस्थामा चाहिँ मलाई अब यहाँ आदरणीय हरि सरको नाम मैले अब सर्वप्रथम लिनै पर्ने हुन्छ, धर्मा म्याम। उहाँहरूले चाहिँ यो स्कुल सञ्चालन भएका केही वर्ष पश्चात एउटा शिक्षकले यहाँबाट लामो समय काम गरेर बिदा भइरहँदा खाली हात जानु नपरोस् होइन। अब आफ्नो एकदमै ऊर्जाशील समय विद्यालयलाई दिइसके पछाडि चाहिँ विद्यालयले पनि एउटा शिक्षकको मनस्थितिलाई बुझेर उसको आर्थिक रूपलाई बुझेर चाहिँ उसको मनलाई मस्तिष्कलाई केही हदसम्म सन्तुष्ट बनाउने काम विद्यालयबाट हुनुपर्छ भनेर चाहिँ उहाँले कुरा राख्नु भएको थियो। त्यो अनुसार म चाहिँ एकदमै सन्तुष्ट छु। अब हाम्रो आदरणीय प्रिन्सिपल सरले पनि हरि सरले दिनुभएको वचनलाई चाहिँ एकदमै अहिलेसम्म उहाँले अब अगाडि लिएर बढिराख्नु भएको छ। म एकदमै खुसी छु सर। अब निजी विद्यालयमा 22 वर्षसम्म काम गरियो होइन। अब सरकारी विद्यालयको भनेको कुरो बेग्लै हो, अब निजी विद्यालय भनेको कुरो बेग्लै हो। अब हामीले यसलाई अब त्यस्तो खासै तुलना पनि नगरौँ होला। तर मैले जुन समय मैले दिएँ निजी विद्यालयमा, म चाहिँ मैले दिएको समयमा पनि म सन्तुष्ट छु। अनि मैले जे सर सुविधाहरू पाएँ त्यसको लागि पनि म एकदमै सन्तुष्ट छु सर। अझै 25 वर्ष, 30 वर्ष, 35 वर्ष पनि अब संस्थागत विद्यालयमा काम गर्ने शिक्षकहरू हुनुहुन्छ होइन। अब न्युटन्स एजुकेसन एकाडेमी एउटा यस विषयमा म भन्छु, एउटा म गर्व गर्छु, एउटा उदाहरणीय विद्यालय हो। र अरू जो निजी विद्यालयका संस्थापकहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब गर्नुभएको छ होला कति विद्यालयहरूले, म गर्नुभएको छैन भनेर आफ्नो आफ्नो नर्म्सहरू सिस्टमहरू अनुसार गर्नुभएको होला होइन। तर अब एउटा शिक्षकलाई त्यसमा पनि निजी विद्यालयमा काम गर्ने शिक्षकले बिदा भएर गइरहँदा, अवकाश प्राप्त गरिरहँदाखेरि चाहिँ अब उसको मनस्थितिलाई बुझेर अरू विद्यालय संस्थागत फाउन्डर सरहरूलाई जो हुनुहुन्छ उहाँहरूलाई पनि एउटा न्युटन्स एजुकेसन चाहिँ एउटा उदाहरणीय विद्यालय बन्छ, यसको लागि चाहिँ शिक्षकहरूको मनस्थितिलाई बुझेर उहाँहरूलाई के कस्तो सुविधाहरू दिनुपर्छ भन्ने विषयमा चाहिँ म चाहिँ एकदमै, मैले अघि भने म एकदमै उदाहरणीय विद्यालय नै मान्छु न्युटन्स एजुकेसन एकाडेमीलाई।